भोलिको कार्यक्रम नेपथ्य लाइभ इन पोखरा जुन गर्दैछौँ, त्यसको अब मूल प्रयोजन भनेको चाहिँ cricket र म्युजिकलाई हामीले चाहिँ जोड्न खोजेको हौँ र यसको जुन नेपथ्य फर क्रिकेट भनेको छौँ, त्यसमा चाहिँ नेपथ्यको जुन ब्रान्ड छ त्यो ब्रान्डबाट चाहिँ एउटा पोखरा एभेन्जर्स जुन एनपिएलको अहिले एउटा one of the franchise टोली छ, त्यसले आफ्नो फ्यानहरूलाई एउटा चाहिँ केही एनपिएलको तयारी स्वरूप अथवा एनपिएलमा हामीलाई एउटा चाहिँ समर्थन गर्नको लागि एउटा उपहारको रूपमा हामीले लिएर आएको हो।
यो V7 अघि यो V7 यो चलाउनु। Hey, check 1 2, hey, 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 low, check 1 2, low, hey, hey, check 1 2, low, check 1 2, hey, hey, check 1 2, low, check 1 2, low, check 1 2, low, check, hey, check 1 2, hey, low, check 1 2, low, check 1 2
अब भोलि सबैजना सहभागी भइदिनुहोस्, आइदिनुहोस्, हेरिदिनुहोस्। अब हामीले यो जर्सी जसले लिनुभएको छ उहाँ फ्यानहरूको लागि यो यसपालि कार्यक्रम गरेका हौँ। त्यो भएर जसले जसले जर्सी लिनुभएको छ उहाँहरू चाहिँ आएर यो कार्यक्रम हेरिदिनु होला। अब जसले जर्सी लिनुभएको छैन यसपालिलाई अब हामीले चाहिँ उहाँलाई अब समेट्न नसकेको छौँ, तर भविष्यमा फेरि यस्तै कार्यक्रमहरू हामी आयोजना गर्छौँ। त्यो बेलामा अझ बृहत रूपमा चाहिँ हामी चाहिँ पोखरा गण्डकीका हाम्रा समर्थकहरूलाई समेट्ने प्रयास गर्छौँ। यो जुन बाहिर आएको कुरा छ त्यसमा बढेको होइन, सुरुमा जुन हामीले प्लान गरेको थियो त्यही प्लान अनुसार नै भएको छ। त्यसमा कुनै त्यस्तो बढेको अथवा घटेको त्यस्तो भन्ने होइन। लागि पनि समय कम भयो।
1 2 3, low, check 1 2, low, check 1 2, hey, check 1 2, low, check, check, hey, check 1 2, low, check 1 2, low, check, hey, check 1 2, low, check 1 2.
हामीले team पाउँदाखेरि र season 1को एनपिएल हुँदाखेरि लगभग 2.5 महिना मात्रैको टाइम थियो, होइन। त्यसले गर्दा तयारीहरू गर्नै हामीलाई मात्र नभइकन सबै आठवटा टोलीलाई अलिक कम समय थियो। यसपालि हामीले विभिन्न च्यालेन्जेसको बावजुद पनि हामीले विभिन्न तयारीहरू गरौँ, विभिन्न एक्टिभिटिजहरू गरौँ, त्यसलाई पनि गण्डकी अझ पोखरामा चाहिँ त्यसलाई पनि केन्द्रित गरौँ भन्ने हिसाबले यो रङ्गशालामा हाम्रो चाहिँ यो स्ट्रेन्थनिङ कन्डिसनिङ कोचको एउटा कोचिङ बिचमा ट्रफी टुर गरायौँ, होइन।
भयो।
अहिले यो चाहिँ नेपथ्य कार्यक्रम छ। भनेपछि यो सबै कुरा यहाँले अघि भने एउटा गण्डकी प्रदेशको र पोखराको हाम्रो चाहिँ फ्यानहरूले एउटा चाहिँ पोखरा एभेन्जर्स हाम्रो टिम हो, यसलाई हामीले चाहिँ समर्थन गर्नुपर्छ भन्ने एउटा खालको उहाँहरूलाई पनि त्यो भावना पनि जागृत होस्। अहिले पनि सहयोग गर्नुभएको छ, अझ सहयोग समर्थन छ, होइन। भनिसकेपछि भोलि चाहिँ अझै त्यो बढ्दै जाओस् र हाम्रो आफ्नो भोलिको दिनमा एनपिएलमा होम एन्ड अवे फर्मेटमा जब म्याच हुन्छ त्यो बेलामा चाहिँ पुरै चाहिँ स्टेडियम भरिने गरेर हाम्रो समर्थकहरू आएर हाम्रो खेलाडीहरूलाई हौसला प्रदान गर्न एउटा चाहिँ आधार निर्माण गर्ने कार्यको सुरुवात
त्यसमा चाहिँ हाम्रो गेटमा नै हाम्रो सिक्युरिटी गार्डहरू हुनुहुन्छ। उहाँले चाहिँ एकचोटि स्क्यान सर्भिसमा हेर्नुहुन्छ उहाँहरूको टिकट, अनि बल्ल एन्ट्री पाउनुहुन्छ। त्यो अनुसारले फिल्टर गर्नुहुन्छ मान्छेहरूलाई। त्यो त मेन गेटबाट नै त्यहाँबाट फिल्टर भइसकेपछि तपाईँको यहाँ आएर चाहिँ बल्ल स्क्यान चाहिँ हुन्छ कि।
बाहिर।
अनि वान टाइम एन्ट्री हो तपाईँको, एन्ट्री टिकट किनभने आवाजावत गर्ने बाटोमा मान्छेले
बस्नु मिल्ने उता बस्छ नि।
हजुर बाहिरबाट फिल्टर हुन्छ। अनि हामी स्पेसली हाम्रो यो प्याराफिटको लागि छुट्टै ब्यारिकेड बनाएको कि त्यसलाई हामीले राखेको छ। अनि यो भिआइपीको लागि माथि भयो, स्ट्यान्डिङको लागि तल छ। त्यसरी छुट्टा छुट्टा हाम्रो यो के अरे बेसम्म
भोलि यहाँ 5000 छ नि यहाँ।
हजुर, यो स्ट्यान्डिङ यो भयो तपाईँको 4000 सिट हाम्रो यहाँ बाँकी छ माथि। त्यहाँ 4000 छ, यहाँ 4000 सिट छ हाम्रो। हजुर, कर्नरदेखि तपाईँको यो कर्नरसम्म 4000। होइन, तपाईँको छुट्टै छुट्टै क्याटेगोरी छ, प्यारापिटको छुट्टै, जेनरल स्ट्यान्डिङ। हजुर, यो प्यारापिटको छुट्टै छ, तपाईँको प्यारापिट।
क्यालकुलेसन छ एकजना मान्छेलाई 6 स्क्वायर फिट, 6 स्क्वायर फिट इन्टु 5000 गरेर 20,000 स्क्वायर फिटको एरिया छ। यो नापेरै गरेको। यो ब्यारिकेड अलि नअटेको भए अलि उता जान्थ्यो कि, त्यो क्यालकुलेसन अनुसारले गरेको।
यहाँ एकजनाको लागि 6 स्क्वायर चाहिँ गरेर सबै एकदम क्यालकुलेटिभ हिसाबले गरेको हो। गुगलबाटै गर्छ सबै।
ए पानीहरू चाहिँ
हाम्रो भित्र पनि पानीको व्यवस्था छ।
यहाँभित्र पनि उहाँहरूले पानी चाहिँ व्यवस्था भित्र चाहिँ गर्नु भन्नुभएको छ, होइन।
ब्यारिकेड बाहिरपट्टि चाहिँ पानी
बोतल त अलाउड छैन नि, बोतल प्लास्टिक हो।
फुड स्टल भनेको यो गेटनिर हो।
हजुर, बाहिर गेट बाहिरै हुन्छ, बाहिरै हुन्छ, गेट बाहिरै। हजुर, जस्तो लाग्छ बाहिर नै, भित्र चाहिँ केही पनि राखेको छैन।
के के एनालाइसिस गर्नुभएको छ तपाईँले?
अहिलेदेखि तपाईँले टाँस्नुहुन्छ नि सूचनाहरू।
भोलि फ्राइडे पनि हो, फ्राइडेको कारणले भोलि चाहिँ हामी हेर्न पाउनुपर्छ, हामी कुनै ठाउँमा यहाँ आयो भने त्यसलाई चाहिँ कसरी चाहिँ गर्ने
होइन, अब अहिले जुनमा चाहिँ त्यो हाम्रो चाहिँ सर्टिफिकेट टिकट भनेको हाम्रो जुन छ नि, त्यो भएपछि बन्द भएपछि अनि हाम्रो कामै त्यही मेसेज गर्छ तपाईँहरू आएर पनि छिर्न पाउनुहुन्न भन्ने कुरालाई हामी एकदमै त्यसलाई चाहिँ म्यासिभली लोड गर्छौँ कि त्यो।
है। पहिले जसले
यहाँभित्र पनि तपाईँले राख्नु होला माइक, केही बोल्न पऱ्यो भने चाहिँ अब होला तपाईँको
हुन्छ हुन्छ, यहाँ गइहाल्छ
छैन, म लाउड स्पिकर माइक त कहाँ चाहिन्छ भने जहाँ सबभन्दा ग्यादरिङ हुन्छ नि, पास नभएको मान्छे ग्यादरिङ गरेर नबस्नुहोस्, तपाईँहरू छिर्न पाउनुहुन्न भनेर बेला बेला माइकिङ गरिरहनु पर्ने हुन्छ।
गेटमा छ।
जहाँ बढी ग्यादरिङ हुन्छ छिर्न खोज्छ।
यो कस्तो बाहिर यस्तो पनि थाहा हुनाले मान्छेहरू भित्रबाट छिर्न पाए बाहिरबाट छिर्न एकदम भन्ने हुन्छ नि त त्यहाँसम्म।
त्यहीँबाट पनि छिर्न पाइन्छ भन्ने आशले आउँछ क्या।
त्यो त एकदम बाहिरबाट कन्ट्रोल गरिरहनु एकदम गाह्रो हुन्छ।
त्यहाँ मेन गेटमै स्ट्रङ
मेन गेटै स्ट्रङ गर्नुपर्छ।
मेन गेटै स्ट्रङ गर्नुपर्छ।
गर्नुपर्छ।
अब त्यसमा अब
मेन गेटमा त गर्नै पर्छ, नभए त यहाँ त
अर्को प्राइभेट सेक्युरिटीको कति
120 भनेको छ।
मेन गेट भनेको मेन सडक नै हो। त्यहाँनिर अर्को समस्या हुन्छ, त्यहाँ फेरि सबै गाडी त्यहाँ रोकेर चेक गर्न थाल्यो भने रोड पुरै जाम हुन्छ।
अर्को ट्राफिक गाडीको समस्या होला नि।
माथिल्लो गेट पनि खुल्छ, पार्किङ चाहिँ माथिल्लो गेट नै हुन्छ।
माथि पार्किङ गर्छ सर, अनि मान्छे मात्रै आउँछ, गाडी त माथि
पार्किङ माथि चाहिँ यता पार्किङ
अर्को गएको जस्तै भाइ जस्तो तपाईँको क्युआर देखाएर आउनुहुन्छ कोही गाडीवाला होला, कोही मोटरसाइकलवाला होला, त्यो कसरी गर्छ त?
बाहिर
कति भित्र जान्छ
होइन, पहिले त पार्किङमा जान्छ, अनि बल्ल मान्छे थाहा हुन्छ आफै क्युआर देखाउँछ, पार्किङमा जान्छ अनि
पहिला भेहिकलहरू सबै पार्किङमा राखिदियो,
क्युआर देखाउन आउँछ, क्युआर देखाउन आउँछ।
हिँड्दै बल्ल क्युआर लिएर आउँछ।
त्यो बनाउनु त बाहिर राख्नु आउनु पर्छ।
पार्किङ त सबै बाहिर छ, त्यही माथि बाहिर हो।
होइन, पार्किङ माथि छ, पार्किङ यहाँ दुई ठाउँमा चाहिँ पार्किङ चाहिँ बाहिरै पर्छ। होइन त, माथिल्लो छ नि, माथिल्लो गेट छुट्टै छ नि,
त्यहाँ राखिदिनुहोस्, पार्किङको सूचना राख्नु,
सबै छ।
एरो देखाउनु
खटाउनु पर्यो, माइक गर्दै।
पार्किङको एरो
पार्किङको यता भन्ने एरो आउनु।
टिकट चाहिँ माथि चाहिँ त्यो बनाउँदैछ अहिले, त्यो जस्तो लाइन हुन्छ नि
होइन, यहाँबाट हुँदैछ, यही गेटको बाहिर
त्यो त सक्यो होइन, माथि नै रोक्नु पर्ला।
माथि नै रोक्नुपर्छ।
होइन, माथि नै रोक्ने होइन, होइन माथि नै रोक्छ हामी।
भित्र आइसकेपछि त फेरि फिर्ता गर्ने चान्स त हुँदैन।
त्यो जुन जुन त्यो माथि मेन गेटमै हामी
यहाँ भित्र आइसकेपछि मान्छे फर्केर चाहिँ जाने होइन।
स्क्यानवाला
यहाँ त आउनै दिनु भएन,
तपाईँको 16वटा कोठा बनाउँछ भित्र
भित्र आयो भने त लगभग भइहाल्छ।
भित्र आइसकेपछि फर्केर जा भन्नु त मान्दैन।
यहाँ आएर पनि स्क्यान उनीहरू चाहिँ गाडीले टिकट खरिद्नु मात्रै हो। यहाँ चाहिँ हाम्रो 16वटा कोठा हुन्छ तपाईँको त्यो फ्लेक्सिबल बनाउनु हुन्छ। त्यो चाहिँ हामी।
ल